नमस्ते सम्पूर्ण साथीहरूमा, म एलआइसी सुदीप श्रेष्ठ। विगत 15 वर्षदेखि एलआइसी नेपालमा आबद्ध रहेर हजारौँ बिमितहरूको चाहिँ बिमा सर्भिस दिँदै आइरहेको छु। र आज मैले चाहिँ मेरो बचपनदेखिको साथी, मेरो दौतरी, मेरो लङ्गोटिया यारको चाहिँ आजको दिनमा विशेष पनि किन छ भनेदेखि आज उसको बर्थडे र बर्थडेको दिनमै उसको चाहिँ एउटा नयाँ बिमा पोलिसी चाहिँ पास गरेर उसलाई चाहिँ हस्तान्तरण गर्न म आएको छु। र यो दौरानमा हामीहरू अब विगतको दिनका केही कुराकानीहरू गरौँ होइन, बिमा सम्बन्धी चाहिँ केही जानकारी आफूलाई त थाहा छ केही हदसम्म, आफू सँगसँगै बिमा किन गर्नुपर्दछ, परिवारको कसको कसको बिमा गरियो, कुन कुन समयमा गरियो, बिमा गर्नलाई एकमुष्ट पैसा चाहिने हो कि अथवा व्यक्तिको चाहिँ पोजिटिभ थिङ्किङ चाहिने हो। कस्तो हुन्छ भनेदेखि धन भएको मान्छेले बिमा गर्छ भन्ने हुँदैन, तर मन भएको मान्छेले चाहिँ बिमा गर्छै गर्छ क्या। धन भएको मान्छेको मन भएन भनेदेखि बिमा नहुन सक्छ, तर मन छ धन छैन भनेदेखि पनि जुटाएर चाहिँ व्यक्तिले चाहिँ बिमा गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले विभिन्न समयमा चाहिँ अनुभव गर्दै आइरहेको छौँ। र यही सिलसिलामा आज मेरो बेस्ट फ्रेन्ड सरोज कडेल साथीसँग चाहिँ भलाकुसारी क्रममा छु र अब मेरो साथीलाई स्वागत गरौँ। नमस्ते सरोज सर, नमस्ते मेरो साथी मित्र, हात मिलाउँ।
नमस्ते।
हामी चाहिँ बचपनदेखिको साथी पनि, दौतरी पनि, र अहिले चाहिँ आफ्नो जीवन चाहिँ एक हिसाबले ऊ व्यावसायिक तरिकाले अगाडि बढिरहेको छ। आफ्नो घरमै किराना पसल छ, आफ्नो गृहस्थी चलाएर चाहिँ एउटा सफल व्यवसायीको भूमिकामा चाहिँ अग्रपन्थीमा उभिएको छ भनेदेखि चाहिँ म चाहिँ मेरा यी यस्ता व्यवसायी साथीहरूको सेभिङलाई चाहिँ इन्सुरेन्स मार्फत सेभिङ गर्ने, सेक्युरिटी दिने जस्ता कुराहरूको वित्तीय व्यवस्थापनको चाहिँ सुझाव दिने, सहजीकरण गर्ने काम चाहिँ मैले गरेको छु। र हाम्रो यो भलाकुसारी चाहिँ बिमा गर्दाखेरि कस्तो लाग्यो भन्ने विषयमा सोध्नको लागि पनि हो। र यो उहाँलाई सोध्दै गर्दै गर्दाखेरि यसको पोजिटिभ फिडब्याक चाहिँ यहाँहरूले पनि पाउनुहुनेछ। किनभनेदेखि बिमा भनेको चाहिँ कस्तो हो भनेदेखि यो सुरुमा चाहिँ करले गरिन्छ होइन, कतिपय अवस्थामा पछि बुझ्दै गएपछि ए गर्नुपर्ने रहेछ है भन्ने पनि बुझिन्छ। सर साथीलाई बिमा कस्तो लागिरहेको छ, तपाईँको परिवारको कसको कसको बिमा छ, यो विषयमा अलिकति बताइदिनु न।
सर्वप्रथम हजुरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु होइन।
Thank you.
किन भन्दा यो बिमा भन्ने कुरो सुरुमा केही पनि बुझेकै थिएन, बुझ्न पनि नखोज्ने रहेछ एक त है। बुझ्न खोजेको खण्डमा चाहिँ फेरि तपाईँको यो धेरै राम्रो कुरो रहेछ है।
Interest नहुने,
अनि सुरुमा त अब यस्तै हो, बिमा भनेको बाँच्नुभन्दा मर्नु ठिक भने जस्तो गर्छन् बिमा गराउनेहरूले, अब उडाउने काम भयो होइन, अब होला त भन्ठाने हामीले पनि त्यस्तै भन्ठाने अब।
उडाउने काम
तर वास्तवमा अब सुदीप सरले चाहिँ सुरुमा बुझाइसकेपछि चाहिँ के लाग्यो भनेदेखि बिमा भन्ने कुरो एउटा बचत हो होइन।
गरिएन,
हामीले अहिले जुन तरिकाले हामी चलिरहेछौँ, हामीले बिमा नगरे पनि यही तरिकाले चल्ने हो है।
चल्ने, ठिक ठिक
तर जब बिमा गरिसकेपछि के हुँदो रहेछ भन्दा होइन त बिमा गर्दा नि यही तरिकाले चलिरहेछ। त बिमा गर्दाखेरि कस्तो हुन्छ भन्दा थोरै थोरै बचत, धेरै पनि पर्दैन। हामीले दैनिक बचत एउटा अहिले हाम्रो विभिन्न सहकारीहरू चाहिँ छन् होइन, हाम्रो गाउँठाउँमा सहकारीहरूमा चाहिँ थोरै थोरै जम्मा गर्दाखेरि पनि हामीले चाहिँ एकमुष्ट हामीले पछि चाहिँ त्यसको मुनाफासहित लिन सक्छौँ। त्यसमा पनि प्लस चाहिँ मैले के बुझेँ भनेदेखि जोखिम वहन पनि भयो होइन।
हो, ठिक
अहिलेको अब समयमा अब हामीले नै हेर्दाखेरि पनि तपाईँको कस्तो थियो भन्दाखेरि मान्छे मरे रे, पल्लो गाउँको चाहिँ एउटा बुढो मान्छे मरे रे भन्दाखेरि पनि हामीलाई त ओहो त्यो एक महिनासम्म पनि हामीलाई निन्द्रा लाग्थ्यो कि ओहो त्यो बुढो मान्छे मरे रे भन्ने।
हो हो
अहिले हामी सरको साथीहरू कति मरिसके है।
हो, त्यस्तो छ।
समय पनि त्यस्तै छ, विभिन्न अब तपाईँको यातायात साधनहरू विभिन्न अहिले दुर्घटना होइन हरेक किसिमको हुन्छ।
कहिले आन्दोलनमा गर्ने, कहिले दुर्घटनामा बित्ने,
अहिले तपाईँको कस्तो भन्दा हामीसँगै पढ्ने साथीहरू, हामीसँगै चाहिँ हुर्किएका साथीहरू बित्यो भन्दा नि ए बितेछ है त्यो, अब कोही लागु औषधमा लगाएर चाहिँ बितेका छन् होइन, कोही अब यस्तै छन् दुर्घटना परेछन् होइन।
तलमाथि हो, दुर्घटनामा परेर बित्ने
हरेक किसिमले हामीसँग उ गरी हामीसँग चाहिँ जस्तै हामीसँग सहकार्य गर्दै आएका साथीहरू पनि धेरै बितिसकेको छ।
साथीहरू
अब हामीलाई अहिले कस्तो भन्दा मर्ने भन्ने कुरो नर्मल जस्तो भयो है।
हो हो
अब हामी मरे पनि त हाम्रो त पछिल्लो पिँढीहरू छन् होइन, उनीहरूको त केही होस् न होइन, त्यो पनि एक प्लस।
छन्, होस्,
अब यतिसम्म पनि नजाउँ होइन, हाम्रो चाहिँ के भन्दा भविष्यमा चाहिँ अवधि पुगिसकेपछि हामीले त्यसको चाहिँ मुनाफा लिन सकिन्छ।
प्लस पोइन्टको लागि सही सही।
अब जस्तो कि अब हाम्रो मैले सुरुमा मेरो श्रीमतीको उ गरेँ, मेरो पनि गरेँ, तर थोरै उको थियो, त्यसको अवधि सिद्धियो, मैले गरेको थिइनँ। अब श्रीमतीको गरेँ, त्यसपछि छोरो जन्मियो, छोरो जन्मिएपछि तपाईँको के भयो भन्दा अब गर्नुपर्छ।
बाबुको भयो, बाबुको चाहिँ गर्नुपर्छ,
अब भोलिको लागि तपाईँको कस्तो भन्दा यो अब हामीले नर्मल्ली अहिले पढाइरहँदाखेरि त हामीले सकिरहेछौँ, भोलि गएर मेरो छोरो चाहिँ जान्ने अलिकति ट्यालेन्ट भएर आयो भने त अब हामी त पढ्न सकेनौँ, पढेनौँ पनि, अब हाम्रो दिमागले पनि भ्याएन।
भ्याएन,
अब हामीभन्दा चाहिँ पछिल्को हाम्रो चाहिँ छोरछोरीहरूको चाहिँ अलिकति दिमाग त हाम्रोभन्दा केही न केही हदसम्म त राम्रो त निस्केला होइन।
राम्रो राम्रो छ। हो हो जेन्जीहरू
अब भोलि डक्टर पढ्न खोज्ला 80 लाख रुपियाँ लाग्छ है, हामीले जेन तेन पढाएर गइरहन्छ, भोलि 80 लाख कहाँबाट ल्याउने?
राम्रो पढ्यो भने नि पैसा भएन भनेदेखि त बा मलाई किन पढ भन्यो भने के गर्ने?
पैसा भएन भने त गएन। पैसा नहुने मान्छे डक्टर के अरे पढाइ नहुने मान्छे डक्टर पढिराखन्, पढाइ हुने मान्छे कमर्स पढेर चाहिँ अब त्यहाँ विदेश जानु परिरहेछ है।
हो हो ठिक हो।
यो अवस्था छ। यो अवस्थालाई पनि मध्यनजर राखेर चाहिँ अब मेरो सोचाइ चाहिँ त्यही नै आयो। भोलि तपाईँको चाहिँ अलिकति राम्रो पढ्दा छोरोको बिमा गर्यो, छोरोको अब यस्तै हो पढाइको लागि भनेर हामीले चाहिँ अब सोच्नुपर्ने हुन्छ। हामीले अहिले तत्कालको लागि सोच्छौँ, तत्काल सोचेर पनि हुँदैन। तत्काल त हाम्रो जेनतेन चल्छ होइन, महिनावारी फी तिर्नलाई पुग्यो भन्यो, खुवाउन पुग्यो भने, लाउन पुग्यो भन्यो, सबै भन्यो।
आउनु भन्यो
तर भोलि एकमुष्ट आउने खर्च त आउँछ नि, त्यो अवस्थामा के गर्ने त?
आउँछ
अब बाबुबाजेले जोडिदिएको सम्पत्तिहरू छ भने बेचबिखन गरेर गर्ला होइन, अब नहुनेलाई त गाह्रो पर्छ नि त।
गर्ने त्यो फरक पार्ने हो हो
हो, त्यो अवस्थाको लागि पनि चाहिँ हामीले चाहिँ के भन्दा यसरी बिमा गर्दाखेरि पछिको लागि अहिले थोरै थोरै जम्मा गरे हामीलाई त्यो जम्मा गरे जस्तो फिल हुँदैन, तर भोलि लिँदाखेरि त एउटा त केही न केही त बन्छ नि होइन,
हुँदैन। जस्तै यो कुरालाई मैले अलिकति सजिलो बनाएँ। भविष्यको कुनै एउटा योजना छ, जस्तै मानौ तपाईँले भन्नुभयो मेरो छोराछोरीले राम्रो पढ्दै गरे खण्डमा चाहिँ मैले डक्टर पढाउने फन्ड राइज गर्नको लागि चाहिँ मैले आजदेखि सेभिङ गर्नुभएको छ भन्ने कुरा बुझेँ होइन।
गर्नुपर्छ। हजुर
अब त्यस्तै त्यो फन्ड पढाइको लागि हुनसक्छ, छोराछोरी ठुलो भइसकेपछि उसले व्यवसाय सुरु गर्छु भन्न सक्ला, अथवा छोराछोरीको चाहिँ बिहादान गर्नु पर्ला, त्यतिखेरको समयमा पनि पैसा युटिलाइज हुन्छ भन्नाले अहिले सानो भोल्युमको पैसाले केही काम नबन्दै गर्दै गर्दाखेरि तर त्यो सानो भोल्युमको पैसालाई चाहिँ सानो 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 चाहिँ मात्रामा चाहिँ इन्सुरेन्समा सेभिङ गर्दै गयो भनेदेखि त्यसले कालान्तरमा चाहिँ सुरक्षा दिने कुरा त छँदैछ अप्ठ्यारो परिस्थितिमा।
हजुर, विवाहदान एकदम, हजुर
यद्यपि सुरक्षाको साथसाथै म्याचुरिटीमा चाहिँ आफ्नो सपना साकार गर्नको लागि एउटा प्लस पोइन्ट हुन्छ भन्ने कुरा चाहिँ हजुरले सजिलै सम्बुझ्नु भएको चाहिँ मैले बुझेँ।
एकदम
तपाईँले आफूले पनि बिमा गर्नुभएको छ, आफ्नो परिवारको सबै फ्यामिलीको बिमा गर्नुभएको छ, छरछिमेकको व्यक्तिहरूलाई चाहिँ बिमा सम्बन्धी विषयमा चाहिँ जानकारी गराउनु भएको छ कि छैन?
हजुर। अब बिमा सम्बन्धी हामीले बुझाउन सक्ने बुझाउने हो है।
हजुर,
अब नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ, बुझेर बुझ पचाउनेलाई बुझाउन गाह्रो पर्छ क्या साथी है।
गाह्रो गाह्रो पर्छ। हो
अब मैले बुझेको चाहिँ त्यो हो, नबुझ्ने। अब मैले पनि बुझेको थिइनँ यो बिमा सम्बन्धी, केही बुझेको थिएन। अब तिमीले आएर भन्यौ होइन, दुई चारचोटि भन्यौ, अब भनेपछि यस्तो यस्तो रहेछ भने हामीले अब हामीले सल्लाह गर्नु पऱ्यो नि, परिवारमा सल्लाह गर्नु पऱ्यो, यस्तो यस्तो रहेछ, राम्रै रहेछ त।
हो,
हामीले बिमा हामीले बचत नगरे पनि हाम्रो अवस्था यत्तिकै चल्दो रहेछ, चलिरहेकै थियो त्यत्तिकै होइन।
चलिरहेको थियो। हो,
अहिले बचत गर्दा नि हामीलाई कुनै फिलै छैन कि यसमा बचत गऱ्यौँ हामीले भन्ने कुनै फिलै छैन। भोलि गएर त यसले त ठुलो काम बन्छ नि त।
मान्छ
अब सुरुमा श्रीमती गऱ्यो, त्यसपछि छोरोको जन्मिने बित्तिकै गऱ्यो, फेरि पछि बुझेर त गऱ्यो नि, फेरि यो सम्बन्धी बुझ्या भएर फेरि छोरीको गऱ्यो।
बुझेर छोरी मेरो आफ्नो म्याचुरिटी भयो, फेरि आफ्नो थपियो।
अब अहिले चाहिँ अब फेरि अब आफ्नो त अब थप्नु पर्यो, अब म एउटा बाँकी छ होइन। अब यसको लागि चाहिँ फेरि हाम्रो सुदीप सरले चाहिँ आफ्नै निवासमा आएर चाहिँ अब मलाई चाहिँ हस्तान्तरण गर्नुभयो है। एकदम एकदम सहज छ। हजुरहरूलाई फेरि बिमा गर्नलाई कहाँ के होला जस्तो होला है। अब हाम्रो आफ्नो अब गाउँले आफ्नो अब भनौँ न मकवानपुर जिल्लामा बस्नुहुनेको लागि चाहिँ अब मैले चाहिँ एउटा चाहिँ सल्लाह दिन खोजेको। सुदीप सरले चाहिँ के भन्दा हजुरहरूले फोन गर्नुहुन्छ भने फोन नम्बर चाहिँ हजुरको स्क्रिनमै आउँछ है। फोन गर्नुभयो भने हजुरले हजुरहरूकै निवासमा गएर सम्पूर्ण बुझाएर तपाईँहरूको चाहिँ बिमा गरिदिनुहुन्छ। साथसाथै यति मात्रै नभएर हजुरहरूको चाहिँ जब वर्षमा तिर्न पर्छ, 6 महिना वर्ष दिन यस्तै हुन्छ अवधि, अब आफूले अवधि राख्न मिल्छ।
हो,
अब वर्ष दिनमा एकमुष्ट बुझाउन नसक्ला, त्यो अवस्थामा पनि उहाँहरूले 6-6 महिनामा चाहिँ राखिदिनु भएको छ।
6-6 महिना
6 महिनामा कहाँ के गर्ने होला भन्नुहुन्छ भने उहाँहरूलाई फेरि फोन गरेर हजुरहरूले ई सेवा या मोबाइल ब्याङ्किङ फोन पे मार्फत चाहिँ सुदीप सरको चाहिँ क्युआरमा हालिदिएर पनि उहाँले हजुरलाई चाहिँ त्यो रसिदसहित हजुरको मेसेज आउने नै भयो।
भयो,
त्यसपछि रसिद पनि हजुरको हातमै 2-4 दिन पछाडि समयले पाएको परेसम्म हजुरहरूको अब त्यही दिन भए पनि 2-4 दिन पछाडि भयो भने हजुरहरूको हातमा चाहिँ पर्छ।
आउने भयो, आउने
अब बिमा कस्तो भन्दा बिमा चाहिँ एउटा मैले बुझेको चाहिँ बचत, सुरक्षा है, अनुशासन, एउटा अनुशासन पनि है बिमा।
अनुशासन
बिमा गरिसकेपछि बिमा सम्बन्धी चाहिँ मैले बुझे अनुसार चाहिँ अब मैले पनि केही नबुझ्दाखेरि त्यस्तो लागेको थियो, यो बिमा कम्पनीले यो सबै यो आफू बन्ने हो, बाँच्नुभन्दा मर्नु ठिक भनेर चाहिँ लास्टमा छोडेर हिँड्छ भन्ने कुरो चाहिँ त्यो अब भनौँ न गाउँघरमा त सुनिन्छ नि त, तर वास्तवमा त्यो होइन रहेछ।
किन गर्ने, आफू बन्ने हो,
सबैजनाले बिमा गरौँ, बचत गरौँ। मैले पनि कस्तो भन्दा धेरैको देखेको छु कि भोलि गएर चाहिँ तपाईँको दिनचर्या त ऊ भइरह हामी यत्तिकै चलेको छ भन्ने हुन्छ, गार्जियनहरूले पनि त्यत्तिकै चाहिँ फुर्मास खर्च गरिरहेको हुन्छन्। भनौँ न घरमा चाहिँ गार्जियनहरू पनि अब जुवा तास खेल्ने, अब रक्सी खाने पुगिरहेको छँदैछ भन्ने हुन्छ है, अनावश्यक खर्च गरिरहेको हुन्छ।
त्यतिकै अनावश्यक खर्च गरिरहेको हुन्छ।
अनि तर के हुन्छ भन्दा भोलि भइपरि आएको बेलामा घरमा बिमार पर्ला, केही पर्ला है, अब भोलि बिहे गर्नु पर्ला, बिहेदान गर्नु पर्ला, छोराछोरीको पढाउन पर्ला, शिक्षा दीक्षा दिन पर्ला, तर त्यो अवस्थामा चाहिँ बिहा घट्नु परिरहेछ। कि छोराछोरीको पढाइ राम्रो छ, तर के भन्दा अब हामी चाहिँ 12 भन्दा तिमीहरूलाई पढाउन सक्दैनौ है भने हुन्छ, तर त्यो बच्चाहरूलाई पढ्न मन लाग्छ।
हो, मलाई
अब हामीलाई चाहिँ कस्तो भयो भन्दा हामीलाई चाहिँ पढ्न मन भएन, घरबाट चाहिँ पढाउन चाहिँ सक्ने हुनुहुन्थ्यो स्थिति थियो।
स्थिति थियो,
हाम्रो पढाउन त्यो नहोला नि त, पढ्न इच्छा हुनेले चाहिँ पढाउन नसक्ने अवस्था होला हो।
नसक्ने भयो भने
त्यो अवस्थाको लागि चाहिँ धेरै राम्रो हुन्छ, यो धेरै काम लाग्छ।
राम्रो छ,
त्यसको लागि पनि बिमा गर्न एकदम जरुरी छ है।
बिमा गर्नु जरुरी छ। यसलाई एउटा क्वेसन मैले फेरि पनि सरल राखेँ, धेरै व्यक्तिले बिमा गर्ने नाफाको लागि हो कि सुरक्षाको लागि हो? जस्तै बिमा भन्ने बित्तिकै मान्छे कन्सेप्टमा चाहिँ डबल भन्ने छ, तपाईँले यस विषयमा के बुझ्नु भएको छ? अलिकति हाम्रो दर्शकहरूलाई प्रश्न दिनु त।
यो चाहिँ नाफा भन्दा पनि सुरक्षाको लागि हो, सुरक्षा प्लस बचत है। नाफा गर्नु छ भने त व्यापारै मेरो छ नि, मैले त्यही लगानी गरेँ भने त्योभन्दा बढी त मैले व्यापार बढी कमाइ गर्न सकिन्छ।
कमाइन्छ,
जुवा तास खेल्यो भने त एकको दुई हुन्छ क्यारे होइन, लम्बर बुर्जा खेल्यो भने त डबल बुर्जा डबल पऱ्यो भने डबल हुन्छ क्यारे होइन, तेबर पऱ्यो भने तेबर हुन्छ क्यारे होइन।
दुईको चार हुन्छ, डबल हुन्छ, हो।
अब नाफा हो, नाफाको ऊ हो भनेदेखि चाहिँ तपाईँहरूले व्यवसायतिर हात हाल्दैन, व्यवसाय यो भने एउटा सुरक्षा, एउटा बचत भनौँ न, सानो चाहिँ भनौँ न एउटा थोपा थोपा मिलेर समुद्र बन्छ, के अरे एक थुकी त सुकी, सय थुकी नदी कि के भन्छ नि, हो यही नै होला।
व्यवसायतिर हात हाल्नुहोस्, ठुलो ठुलो मुनाफा लिने हो भने व्यवसायतिर हात हाल्नुहोस् होइन भने जस्तो सुकी सय नदी। जस्तै तपाईँको कस्तो छ भनेदेखि मान्छेले चाहिँ बिमा भन्ने बित्तिकै बुझाउनेले नै डबल बुझाउँछ, बुझ्नेले नै डबल बुझिन्छ, तर वास्तवमा बिमाको कन्सेप्ट चाहिँ हामीले डबल भन्दा पनि यो सुरक्षा हो र यो चाहिँ व्यक्तिलाई अनुशासनमा बाँध्ने, व्यक्तिको भविष्यको योजनालाई चाहिँ साकार पार्ने भन्ने हिसाबले बुझ्नुपर्छ।
हजुर
जस्तै मानव अहिले कुनै एउटा व्यक्तिले चाहिँ घर बनाउन खोज्यो भनेदेखि 1 लाखमा घर बन्दैन, तर त्यो व्यक्तिले म 15 वर्ष अवधि लिन्छु, कोही एउटा म्याच्योर पर्सन भनौँ न 20-22 वर्षको केटाले म अब 15 वर्षपछि मेरो चाहिँ आफ्नो बलबुताले म घर बनाउँछु भनेर सोच्यो भनेदेखि ठिक छ, भलै उसको अहिले 1 लाख कमाइ नहोला, कुनै काम गर्दै गर्दा उसले महिनाको 50,000 जम्मा गर्न सक्ने क्षमता उसले राख्यो भनेदेखि 50,000 रुपियाँले उसले 15 वर्षसम्म चाहिँ सेभिङ गर्दै गयो भनेदेखि उसको इन्सुरेन्स सेभिङ पनि हुने, सेक्युरिटी पनि हुने होइन।
हजुर बन्दैन, हजुर घर बनाउँछु नहोला,
15 वर्षमा चाहिँ उसको केही नभए पनि उसको 75, 15 5 75 भने 7.5 लाख रुपियाँ जम्मा हुन्छ। त्यसमा मोटामोटी 7.5 लाख पैसा नै कम्पनीबाट चाहिँ एज अ बोनसको रूपमा थपेर आउँदै गर्दाखेरि मोटामोटी 14-15 लाख रुपियाँ उसको हातमा हुन्छ।
आइहाल्छ, आउँछ आउँछ,
त्यो 14-15 लाखले उसले भलै ठुलो घर बनाउन नसक्ला, तर उसले योजना बनाउँदै गर्दै गर्दाखेरि त्यो 15 लाखले चाहिँ केही थप घर उसलाई चाहिँ सपोर्ट गर्ने चाहिँ एउटा माध्यम बन्छ है।
नसक्ला, बन्छ,
यो यदि एउटा कुनै योजना बुनेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि मानव एउटा कुनै प्यारेन्टले चाहिँ उसको भर्खर बालबच्चा जन्मेको छ, अब छोरालाई म डक्टर पढाउँछु भनेर सपना देखेको छ, डक्टर त मुखले भनेर त बन्दैन होइन, एउटा त बालबालिका पढ्नु पर्यो, राम्रो शिक्षा दीक्षा चाहियो, शिक्षा दीक्षा सँगसँगै पढाइ हुँदै गर्दाखेरि पैसा चाहियो, पैसा बिना त डक्टर बन्दैन।
हजुर बन्दैन, पढ्नु पऱ्यो, बन्दैन,
त्यो भएको कारणले गर्दाखेरि डक्टर पढाउनलाई लाग्ने खर्च 70, 80 लाख, 90 लाख कति चाहिन्छ, त्यसको म आधी चाहिँ आजको मितिबाट चाहिँ जम्मा गर्ने म कन्सेप्ट लिन्छु, आधी पैसा चाहिँ बिमा कम्पनीले आज बोनस रूपमा दियो भनेदेखि चाहिँ मेरो छोरा चाहिँ सजिलै डक्टर बन्छ भन्ने कन्सेप्ट एउटा योजना बनाएर अगाडि बढायो भनेदेखि पनि सहिलो हुन्छ। यो भयो आफ्नो योजनाको कुरा। त्यो सँगसँगै मानव बिमित भवितव्य केही परिहाल्यो भनेदेखि परिवारलाई चाहिँ रोडमा आउनबाट चाहिँ बचाउने काम चाहिँ बिमा कम्पनीले गर्छ भन्ने विषयमा पनि म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
बचाउने काम गर्छ गर्छ।
र यो सँगसँगै बिमा बचतको कुरा पनि भयो। सरोजले परिवारको लागि डेली ठुलो पनि जम्मा गर्नु पर्दैन, दिनको 400-500ले पनि करिब करिब 50 लाख रुपियाँ बराबरको सुरक्षाको बिमा त हुँदो रहेछ।
50 लाख हुन्छ हुन्छ हुन्छ
मान्छेले चाहिँ 50 लाखको बिमा गर्नुपर्ने भएपछि त्यो ठुलो भोल्युममा पैसा जम्मा गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ
पर्छ, त्यो होइन, त्यो गलत हो।
भ्रम छ क्या। भनेपछि 50 लाख रुपियाँ बराबरको सुरक्षा, 50 लाख रुपियाँ रिटर्न लिने हिसाबले भविष्यमा त्यो योजना बनाउनु हुन्छ भनेदेखि दिनको चाहिँ 500 रुपियाँ जम्मा गर्दाखेरि पनि हुन्छ भन्ने कुरा चाहिँ हजुरलाई चाहिँ यो विषयमा थाहा छ।
एकदम थाहा छ।
र अर्को कुरा के पनि छ भनेदेखि यहाँहरूले दिनको 500 रुपियाँ जम्मा गर्न इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुभयो भनेदेखि हामीले यहाँहरूलाई त्यसको पनि माहौल मिलाइदिन्छौँ। आफ्नै गाउँघरको प्रतिष्ठित सहकारीसँग चाहिँ हामीले कनेक्सन गरेर समन्वय गरेर यहाँहरूलाई सजिलो बनाइदिन्छौँ।
सहकारी पनि समन्वय गरेर
यो होइन कि यहाँले दिनको 500 नै जम्मा गर्नुपर्छ, यहाँले दिनको 2500 रुपियाँ जम्मा गर्नुभयो भने पनि हामी समन्वय गरेर चाहिँ यहाँहरूको बिमा गरिदिनको लागि चाहिँ हामीहरू चाहिँ राजी छौँ, खुसी छौँ र यहाँहरूलाई सेवा दिन तयार छौँ।
बिमा हुन्छ,
यहाँहरू पनि आफ्नो व्यवसायको अथवा आफ्नो चाहिँ व्यवसायको आम्दानीको केही सानो रकम चाहिँ बिमामा लगानी गर्ने, सेभिङ गर्ने अथवा भविष्यको योजनालाई साकार पार्ने उद्देश्यको साथ अगाडि बढ्ने सोच छ भनेदेखि हामीलाई सम्झन सक्नुहुनेछ। बिमा चाहिँ कस्तो हो भनेदेखि यो हुँदा आफूलाई म्याचुरिटीमा त यो आफूले नै लिने हो नि त, र नहुँदाको केसमा चाहिँ परिवारलाई दिने एउटा यो सुपर सेभिङ हो।
सेभिङ
कस्तो हुन्छ भनेदेखि जुन घरमा पैसा के काम भनेर चाहिँ व्यक्तिहरूले भनिरहेको अवस्थामा कुनै घरमा दुःख परेको छ, विधवा श्रीमती छ, 3-4 जना बालबालिका छ, श्रीमान छैन, त्यो अवस्थामा चाहिँ त्यो फ्यामिलीको बिमा भइदिएको भएदेखि त केही हदसम्म त अगाडि जीविका गर्न सहिलो हुन्थ्यो नि त।
जीविकोपार्जन गर्न सकिन्छ,
भलै नाङ्गलो व्यापार गर्ला अथवा कुनै व्यवसाय गर्ला, बालबालिकालाई पढाउनलाई सहिलो हुन्थ्यो भन्ने एउटा कुरा छ। त्यहाँ बिमा छैन भनेदेखि त त्यहाँ त केही पनि आएन नि त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ बिमा तपाईँको चाहिँ भइपरि आउने अवस्थामा परिवारलाई चाहिँ एउटा सेभिङ, सेक्युरिटी र एउटा छाताको रूपमा काम गर्नको लागि पनि हामीले गर्नुपर्छ भन्ने विषयमा चाहिँ बुझ्नु पनि जरुरी छ। र बिमा गर्नलाई हामीले कहिले पनि लोभ गर्नु हुँदैन। सबैभन्दा पहिला हामीले चाहिँ बिमा गर्नुपर्छ। हामी कस्तो, हाम्रो नेपाली दाजु तथा दिदीबहिनीहरूको चाहिँ कस्तो छ भनेदेखि हामीले गाडी किन्छौँ, गाडीको चाहिँ बिमा चाहिन्छ, तर गाडी किन्ने साहुको बिमा छैन।
गाडी किन्छ छैन,
गाडीलाई कति पर्छ? 40 लाख 50 लाख रुपियाँ पर्छ। अथवा गाडी किन जाने, हामी मोटरसाइकलमा जाउँ न, 4 लाख रुपियाँ, 3 लाख रुपियाँ, 2 लाख रुपियाँ स्कुटरको चाहिँ बिमा चाहिन्छ।
मोटरसाइकल जाउँ चाहिन्छ,
बिमा फेल भयो भनेदेखि पुरा यो कन्पर तातेर आउँछ, ओहो बिमा फेल भनेर।
के पर्ला के पर्ला भन्ने हुन्छ नि,
अनि त्यो स्कुटर बाइक किन्ने व्यक्तिको बिमा चाहिँ छैन है।
छैन,
बिमा किन गरेको भन्दा त सरकारले त बिमा नगरिकन त यो बिल पासै गर्दैन, यो बिल पासै हुँदैन भनेर चाहिँ जबरजस्ती भएको कारणले चाहिँ गरेको पनि हुनसक्छ, होइन?
गर्दैन, पासै हुँदैन,
तर मान्छेलाई त केही जरुरत छैन, त्यो कारणले पनि गर्दैनन्। तर के भन्न चाहन्छु भनेदेखि जबरजस्ती होइन, यहाँहरूले आफूले बुझेर होइन स्वस्फूर्त तरिकाले चाहिँ बिमा गर्नुभयो भनेदेखि यसले यहाँलाई पहिलो कुरा त अनुशासन राख्न सिकाउँछ, बचत गर्न सिकाउँछ र यहाँलाई काम गर्ने बानी गराउँछ क्या।
गरौँ
अब बिमा गरेपछि पैसा जम्मा गर्नु पऱ्यो, पैसा जम्मा गर्नलाई पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, पैसा कमाउनुलाई त काम गर्नु पऱ्यो भनेपछि बिमा गर्नु भनेको धेरै कुराबाट चाहिँ फाइदा छ भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पर्यो भन्दा काम गर्नु पर्यो, काम गर्नु पर्यो।
र यदि तपाईँ सरकारी जागिर हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ ट्याक्सको पैसा मिलान गर्नलाई पनि बिमाले सजिलो गर्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, कार्यक्रमको अन्तिम अन्तिममा छौँ र मेरो साथीको आज जन्मदिन र जन्मदिन विशेष अवसरमा चाहिँ साथीलाई साथीको बिमा पोलिसी हस्तान्तरण गर्न म यहीँ आइपुगेको छु र साथीको नाम र यहाँ हकवाला सबै कुरा रहेको छ भनेदेखि यो एलआइसी नेपालको बिमा पोलिसी हो, जसलाई म चाहिँ मेरो साथीलाई हस्तान्तरण गर्न जाँदैछु। र once again happy birthday my dear friend Saroj साथी, ल जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
र यो साथीको यो बिमाको पेपर मैले हस्तान्तरण गरेँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र जाँदा जाँदै सम्पूर्ण हाम्रो टोल छिमेकका दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिमा सम्बन्धी एउटा सानो जानकारी गराउँदै चाहिँ सरोज सरले चाहिँ दीपावलीको पनि शुभकामना दिँदै हामी बिदा हुन्छौँ। र अबको फ्लोर चाहिँ मैले सरोज सरलाई दिएँ। हामीले अहिलेसम्मको समयमा चाहिँ बिमाले गर्दाखेरि बचत गर्न सिक्ने, मान्छेलाई चाहिँ अनुशासित बनाउने, सुरक्षा दिने, दुःखमा साथ दिने कुराहरू बुझायौँ। अब जाँदा जाँदै सरोज सरले चाहिँ सम्पूर्ण इन्टायर नेपालीहरूलाई चाहिँ दीपावलीको शुभकामना दिँदै अब यो आजको हाम्रो दाजुभाइको साथीभाइको भलाकुसारी चाहिँ यहीँ सकेको कुरा चाहिँ म यहाँलाई घोषणा गर्दै अब फ्लोरमा चाहिँ सरोज सरलाई दिन चाहन्छु।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस आउँदै गरेको यो दीपावली तथा छठ पर्वको सम्पूर्णमा शुभकामना।
दीपावली, छठ,